तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा भारतले नेपाललाई नस्ल सुधार कार्यक्रमका लागि उपहारस्वरूप मुर्रा राँगा प्रदान गरेको थियो। दाहाल भारत भ्रमणबाट नेपाल फर्किएपछि उनको भारत भ्रमणको उपलब्धि मुर्रा राँगा भएको भन्दै धेरैले आलोचना गरेका थिए। दाहाललाई धेरैले ट्रोल बनाएका थिए। यतिसम्म कि संसदमै मुर्रा राँगाको विषयमा बहस चलेको थियो। सो समयमा प्रधानमन्त्री रहेका दाहालले संसदमै मुर्रा राँगाको बारेमा संसदलाई जानकारी गराएका थिए। संसदलाई जानकारी गराउँदा उनले बोल्दा संसदमा हाँसोको फोरा छुटेको थियो। तर त्यही मुर्रा राँगा पशुपालनका माध्यमबाट किसानको जीवनस्तर उकास्ने उद्देश्यले सरकारले अघि बढाएको नस्ल सुधार कार्यक्रम अन्तर्गत मुर्रा राँगाको वीर्य परीक्षण सफल भएको छ। खजुरा गाउँपालिका 2 एल गाउँ निवासी किसान बमराज रेग्मीको भैँसीले भारतबाट ल्याइएको मुर्रा राँगाको वीर्यबाट पहिलो पाडो जन्माएको छ। राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज गौघाटबाट मुर्रा राँगाको वीर्य खरिद गरी कृत्रिम गर्भाधान गराएको भैँसीले एक महिना अघि गत माघ 26 गते राति पाडो जन्माएको किसान रेग्मीले जानकारी दिए। यो सँगै उनले मुर्रा राँगाको वीर्य परीक्षण सफल भएको तथा उन्नत जातका पाडापाडी उत्पादनबाट भविष्यमा पशुपालनलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन सहज हुने बताएका छन्। भैँसीमा गर्भ नरोकिने समस्या देखिएको थियो। त्यही बेला राष्ट्रिय पशु प्रजनन कार्यालयमा मुर्रा राँगा आएकाले प्रयास गरेको सफल भयो। रेग्मीले भनेका छन्, स्वस्थ पाडो जन्मिएको छ, भैँसीले दुध पनि राम्रै दिएको छ। मुर्रा राँगाको वीर्यबाट जन्मिएको उन्नत जातको पाडोलाई हुर्काएर गाउँका अन्य भैँसीमा नस्ल सुधारमा प्रयोग गर्ने सोच बनाएको किसान रेग्मीको भनाइ छ। राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज गौघाटले भारत सरकारले अनुदानमा दिएको उन्नत जातको मुर्रा राँगाबाट गत वर्षदेखि वीर्य सङ्कलन सुरु गरी किसानलाई बिक्री वितरण गर्दै आएको कार्यालय प्रमुख पशु विकास अधिकृत डाक्टर खिमानन्द खनालले जानकारी दिएका छन्। उनका अनुसार गत वर्ष मङ्सिर 6 गते नेपालगञ्ज ल्याइएका ती राँगा 7 गते राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट ल्याइएका थिए। नेपाल ल्याएका 15 मुरा राँगामध्ये नेपालगञ्ज कार्यालयमा 3 राँगा राखिएका छन्। गौघाटमा राखेका 3 राँगामध्ये 2बाट वीर्य उत्पादन गरी सङ्कलन तथा किसानलाई वितरण काम गरिएको उनले बताएका छन्। खजुरामा मुरा राँगाको वीर्यबाट जन्मिएको पाडोलाई 50% मुरा जातको प्रमाणपत्र दिन सकिने राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाटका पशु सेवा प्राविधिक देवनारायण जयसीले जानकारी दिएका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।